शान्ति। आज 2081 बैशाख 13 गते बिहीबार, तदनुसार 25/4/2024 बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो पुरुषोत्तम युग नै गीता एपिसोड हो। यो पुरुषोत्तम युग नै गीता एपिसोड हो। यसमा नै तिमीले पुरुषार्थ गरेर, यसमा नै तिमीले पुरुषार्थ गरेर उत्तम पुरुष अर्थात् देवता बन्नु छ। उत्तम पुरुष अर्थात् देवता बन्नु छ। शिव बाबा भन्नुहुन्छ यो हैन गीता एपिसोड हो। पुरुषोत्तम संगम युगमा नै तिमीले पुरुषार्थ गरेर उत्तम बन्नु छ, अर्थात् देवता बन्नु छ। प्रश्नमा कुन एक कुराको सदैव ध्यान रह्यो भने, कुन एक कुराको सदैव ध्यान रह्यो भने बेडा पार हुन्छ? के होला? केमा ध्यान हुनुपर्छ? भन्न न पुरै।
हामी अहिले ईश्वरीय सङ्गमा छौँ। ईश्वरीय सङ्ग छोडेर सङ्ग दोषमा गयौँ भने बेडा डुब्छ। त्यसैले ईश्वरीय सङ्ग कहिले छोड्नु हुँदैन।
उत्तरमा छ, सदैव ध्यान रहोस्, सदैव ध्यान रहोस्, हामी ईश्वरीय सङ्गतमा रहनु छ, हामी ईश्वरीय सङ्गतमा रहनु छ, तब बेडा पार हुन्छ, तब बेडा पार हुन्छ। यदि सङ्गदोषमा आयौ, यदि सङ्गदोषमा आयौ, संशय आयो भने बेडा विषय सागरमा डुब्छ, विषय सागरमा डुब्छ। बाबाले जे सम्झाउनुहुन्छ, बाबाले जे सम्झाउनुहुन्छ त्यसमा बच्चाहरूलाई अलिकति पनि संशय आउनु हुँदैन। बाबाले जे सम्झाउनुहुन्छ त्यसमा बच्चाहरूलाई अलिकति पनि संशय आउनु हुँदैन। बाबा तिमी बच्चाहरूलाई आफू समान पवित्र र ज्ञानवान बनाउन आउनुभएको छ। बाबा तिमी बच्चाहरूलाई आफू समान पवित्र र ज्ञानवान बनाउन आउनुभएको छ। बाबाको सङ्गमा नै रहनु छ। श्री बाबाले हामीलाई पवित्र बनाउन, आफू जस्तै ज्ञानवान बनाउन आउनुभएको छ। श्री बाबाको कुनै पनि श्रीमतमा तिमीलाई अविश्वास हुनु हुँदैन। सधैँभरि यो ख्याल रहोस् कि म भगवानको सङ्गमा रहनु छ। यदि सङ्ग दोषमा आयौ, संशय आयो त तिम्रो डुब हैन जीवन रूपी ढुङ्गा डुब्दछ। यही कलियुगी दुःखको संसारमा तिम्रो मन बुद्धि फस्दछ। जहाँ जहाँ हाम्रो मन बुद्धि अल्झिन्छ त्यही अनुसारको हामीलाई अनुभव हुन्छ। यी दुःखको संसारमा अल्झियो त फेरि तिमीलाई दुःखकै अनुभव हुनेछ। त्यसैले सधैँ ख्याल रहोस्, मैले सधैँ भगवानकै सङ्ग गर्नु छ। ओम शान्ति। भगवान उवाच, प्यारा बच्चाहरूले जानेका छौ, बाबुले त्यही राजयोग सिकाइरहनु भएको छ जुन 5000 वर्ष पहिला सम्झाउनु भएको थियो। बच्चाहरूलाई थाहा छ, दुनियाँलाई त थाहा छैन। त्यसैले सोध्नुपर्छ, गीताका भगवान कहिले आउनुभयो? भगवानले जुन भन्नुभएको छ राजयोग सिकाएर मैले तिमीलाई राजाहरूको पनि राजा बनाउँछु, त्यो गीता एपिसोड कहिले भएको थियो, यो सोध्नुपर्छ। यो कुरा कसैले पनि जान्दैनन्। तिमीले अहिले यथार्थमा सुनिरहेका छौ। गीताको एपिसोड हुनु पनि पर्छ कलियुगको अन्त्य र सत्ययुग आदिको बीचमा। निराकार बाबा धरतीमा आएर हैन सत्य ज्ञान दिनुहुन्छ, जसलाई गीता ज्ञान भनिन्छ। त यस सङ्गम युग हो गीता एपिसोड। शिव बाबाले सच्चा गीता हामी आत्माहरूलाई दिइरहनु भएको छ। आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ भने अवश्य सङ्गममा नै आउनुहुन्छ। पुरुषोत्तम सङ्गम युग हुन्छ अवश्य। हुन त पुरुषोत्तम वर्ष भनेर गायन गर्छन्, तर बिचराहरूलाई थाहा छैन। भक्तहरूले पुरुषोत्तम मास भनेर गायन गर्छन्, तर बाबा भन्नुहुन्छ उनीहरूलाई थाहै छैन कि पुरुषोत्तमको अर्थ के हो। आत्मालाई सर्वश्रेष्ठ अवस्थामा पुर्याउनु, आत्मालाई पवित्र बनाउनु र पवित्रताको शिक्षा श्री बाबा दिनुहुन्छ, जसको आधारले हाम्रो उन्नति हुन्छ। बाबा भन्नुभयो भक्तहरूले मनाउन त महिनाहरूलाई मनाउँदछन् पुरुषोत्तम महिना भनेर, तर अर्थ बुझ्दैनन्। तिमी मिठा प्यारा बच्चाहरूलाई थाहा छ, उत्तम पुरुष बनाउनको लागि अर्थात् मनुष्यलाई उत्तम देवता बनाउनको लागि बाबा आएर पढाउनुहुन्छ। मनुष्यहरूमा उत्तम पुरुष यी देवताहरू हुन्। मनुष्यहरूलाई देवता बनाउनु भयो यस सङ्गम युगमा। देवताहरू अवश्य सतयुगमा नै हुन्छन्, बाँकी सबै छन् कलियुगमा। तिमी बच्चाहरूले जानेका छौ, हामी हौं सङ्गमयुगी ब्राह्मण। हामी यस समयमा कलियुगमा पनि छैनौँ, सतयुगमा पनि छैनौँ, बीचमा छौँ। पुरै परिवर्तन भइसकेको पनि छैन, भइरहेको छ। बाबा भन्नुहुन्छ तिमी यस समयमा छौ पुरुषोत्तम सङ्गम युगमा। यो पक्का पक्का याद गर्नु छ। आफ्नो कुल कहिले कसैले भुल्दैन, तर यहाँ मायाले भुलाइदिन्छ। कोही पनि व्यक्तिले आफ्नो कुल बिर्सिँदैन, आफ्नो नाम बिर्सिँदैन, जात गोत्र बिर्सिँदैन, तर यहाँ हामी ब्राह्मण भएर पनि के गर्छौँ त? बिर्सिन्छौँ। श्री बाबुले हामीलाई कर्मको ब्राह्मण बनाउनु भएको छ, मर्जीमा जन्म दिनुभएको छ, हैन, आएर पढाइरहनु भएको छ। हामीले आफ्नो कुललाई बिर्स्यौँ, भविष्यमा म के बन्नेवाला हो त भनेर लक्ष्य बिर्स्यौँ, हैन। बीच बीचमा कसले बिर्साइदिन्छ त? मायाले। त्यसैले बाबा भन्नुहुन्छ अरू मानिसले आफ्नो विषयमा बिर्सिँदैनन्, तिमीले आफ्नै विषयमा बिर्सिन्छौ। फेरि त्यही कलियुगको हैन नराम्रो दुर्गन्धित दुनियाँतर्फ बुद्धि लैजान्छौ। हामी ब्राह्मण कुलका हौँ, फेरि देवता कुलका बन्छौँ। यदि यो याद रह्यो भने पनि धेरै खुसी हुन्छ। तिमीले राजयोग पढ्छौ। श्री बाबा राजयोगको विषयमा पढाउनुहुन्छ, हामी राजयोग पढ्दछौँ या राजयोग गर्दछौँ। सम्झाउँछौ। अब फेरि भगवानले गीताको ज्ञान सुनाइरहनु भएको छ र भारतवर्षको प्राचीन योग पनि सिकाइरहनु भएको छ। हामी मनुष्यबाट देवता बनिरहेका छौँ। बाबुले भन्नुभएको छ काम महाशत्रु हो। देवता बन्ने आत्माको लागि काम विकार सबैभन्दा ठुलो शत्रु हो।
मन वचन कर्मबाटै शुद्ध बन। मनमा पनि नराम्रो विचार आउनु भएन, त्यो पनि अशुद्धि हो। सबभन्दा पहिला त मनमा नै आउँछ। त बाबा भन्नुहुन्छ तिमी देवात्माहरूको लागि काम विकार सबैभन्दा ठुलो शत्रु पनि होइन, महाशत्रु भन्नुहुन्छ बाबा। यसले तिमीलाई अगाडि बढ्न त दिँदै दिँदैन, बल्कि पछाडि हटाइदिन्छ। यसमाथि विजय प्राप्त गर्नाले तिमी जगतजित बन्छौ। पवित्रताको कुरामा कति विवाद गर्छन्, गर्छन् गर्दैनन् हैन। सबैभन्दा धेरै विवाद केमा छ? पवित्रताको विषयमा। सारा संसारका मानिसहरूलाई लाग्दछ हैन, परम्परादेखि सृष्टिको आदिकालदेखि नै विकार चलेको। तर भगवान भन्नुहुन्छ होइन, मध्यकालबाट चलेको। सत्ययुग र त्रेतायुगमा विकार नै हुँदैन। देवी देवताहरू पवित्रताको माध्यमबाट जन्म लिन्छन्। फेरि त्यो दुनियाँ आउँदैछ, त्यो समय परिवर्तन हुँदैछ। तिमी देवात्माहरूको लागि यो विकार सबैभन्दा ठुलो शत्रु हो। तर यसै विषयमा कति धेरै विवाद चल्छ। मनुष्यहरूको लागि विकार त जस्तो कि एक खजाना हो, उनीहरूको लागि त सम्पत्ति भयो। कति धेरै वर्षसम्म कति मेहनत गर्यो, धन पैसा कमायो, साराको सारा खर्च कहाँ गर्यो? विवाहमा। गरे गरेन हैन। आज कलियुगी मानिसहरूको लागि त विकार सम्पत्ति जस्तै छ। तर शिव बाबा भन्नुहुन्छ तिम्रो महा दुश्मन हो, बुझ। लौकिक पिताबाट यो वर्षा मिलेको छ। बालक पैदा भएपछि सुरु सुरुमा त बुवाको यो वर्षा मिल्छ, शादी बर्बादी गराउँदछन्। बेहदका बाबा भन्नुहुन्छ काम महाशत्रु हो हैन। संसारमा सबै मानिसहरूले भन्दछन् विकार बिना संसार कसरी चल्छ? भगवान भन्नुहुन्छ संसारै फेर्नु छ। सारा संसारका सबै मानिसहरूले भन्दछन् कि यो प्रकृतिको नियम हो। भगवान भन्नुहुन्छ प्रकृति नै फेर्नु छ, यो दूषित प्रकृतिलाई नै परिवर्तन गर्नु छ। यो दूषित प्रकृति, यो तमोप्रधान प्रकृतिको यो नियमलाई नै फेर्नु छ। समय नै फेरिँदैछ, प्रकृति नै फेरिँदैछ, युग फेरिँदैछ। त्यसैले तिमी देव आत्माहरूको लागि यो सबैभन्दा ठुलो शत्रु हो। तिम्रो मनमा ख्याल मात्रै आयो भने पनि गिर्छौ भन्नुहुन्छ शिव बाबा। अवश्य कामलाई जित्नाले नै जगतजित भन्दछौ। बाबा अवश्य सङ्गममा नै आउनुहुन्छ। महाभारत लडाइँ पनि हुन्छ। हामी पनि यहाँ अवश्य छौँ। यस्तो पनि होइन सबैले तुरुन्तै काममाथि विजय पाउँदछन्। शिव बाबा भन्नुहुन्छ हैन, तुरुन्तै विकारलाई जित्नेवाला त थोरै मात्रै हुन्छन्, धेरै मेहनतपछि बल्ल विजय पाउँदछन्। त्यति सजिलो छैन यो पाँच विकारलाई जित्न हैन। हरेक कुरामा समय लाग्छ। मुख्य कुरा बच्चाहरूले यही लेख्दछन्, बाबा हामी विषय बैतडी नदीमा गिर्यौं, त्यसैले अवश्य कुनै नियम छ। बाबाको आदेश छ कामलाई जित्यौ भने तिमी जगतजित बन्छौ। अब योगी बन्नको लागि पवित्र बन्नु नै पर्छ। पवित्र नबनिकन योगी बन्न सकिँदैन। त्यसैले बाबुले हामीलाई जन्मको दिनमै वरदान दिनुहुन्छ, पवित्र बन, योगी बन हैन। पवित्रता यस्तो शक्ति हो जसले सारा संसारमाथि राज्य गर्न सक्छ, सबै कर्म इन्द्रियहरूमाथि कन्ट्रोल गर्न सक्छ। पवित्रता यति उच्च शक्ति हो जसको आधारबाट हामी भगवानसँग भेट गर्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ काम जित्यौ भने संसार जित्न सक्छौ। यस्तो होइन जगतजित बनेर फेरि विकारमा जान्छन्, फेरि विकारमा गयो भने सकियो, भस्मासुर भयो। भस्मासुरको कहानी छ नि, उसले जसको टाउकोमा हात राखिदिन्थ्यो ऊ भस्म हुन्थ्यो। अब उसले धेरैलाई भस्म गरिसक्यो हैन। एक दिन अब अति भएपछि विष्णुजीले एक हैन सुन्दर नर्तकीको रूपमा आएर नाच सिकाउँदा सिकाउँदा भस्मासुरले आफ्नै टाउकोमा शिर राख्यो, हात राख्यो अनि भस्म भयो भन्ने कथा छ नि। बाबा भन्नुहुन्छ तिमी केही समय पवित्रतालाई पालन गर्यौ, त्यसपछि फेरि विकारमा गयौ भने भस्म भयो। तिम्रो बुद्धि अब भगवानसँग जुट्न सक्दैन। बाहिरबाट देखिँदैन तर भित्रबाट जुट्दैन। अब यो बुझ्ने विषय हो। जगतजित श्री लक्ष्मी नारायण हुन्, यिनीहरूलाई भनिन्छ सम्पूर्ण निर्विकारी। देवताहरूलाई सबैले निर्विकारी भन्दछन्। जसलाई तिमीले रामराज्य भन्दछौ त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। अपवित्र गृहस्थ आश्रम। बाबाले सम्झाउनु भएको छ, तिमी पवित्र गृहस्थ आश्रमका थियौ, अहिले 84 जन्म लिँदा लिँदा अपवित्र बनेका छौ। 84 जन्म कुनै कहानी छ। नयाँ दुनियाँ अवश्य यस्तो निर्विकारी हुनुपर्छ। भगवान जो पवित्रताको सागर हुनुहुन्छ उहाँले नै स्थापना गर्नुहुन्छ। फेरि रावण राज्य पनि अवश्य आउनु छ। नाम नै छ राम राज्य र रावण राज्य। रावण राज्य मतलब आसुरी राज्य। अहिले यो कलियुगी संसार हो, आसुर असुरहरूको राज्य भएको समय। रावणको राज्य, आसुरी राज्य, विकारै विकारको दुनियाँ। त भगवान आउनुहुन्छ राम राज्य स्थापन गर्न, पवित्रताको संसार बनाउन। अहिले तिमी आसुरी राज्यमा बसेका छौ। कहाँ छौ त? असुरहरूको दुनियाँमा छौ। त्यसैले एकदम जोगिएर चल्नुपर्छ। अति धेरै ध्यान दिएर चल्न सकेन भने फसिन्छ। यी लक्ष्मी नारायण हुन् देवी राज्यका निशानी। तिमी बच्चाहरूले प्रभात फेरी आदि निकाल्छौ। प्रभात बिहानलाई भनिन्छ। त्यति बेला मनुष्यहरू सुतिरहन्छन्, त्यसैले ढिलो निकाल्छौ। प्रदर्शनी पनि राम्रो तब हुन्छ जब त्यहाँ सेन्टर पनि हुन्छ, जहाँ आएर बुझुन् काम महाशत्रु हो। हैन, भगवानले नयाँ संसार बनाउनको लागि कति ठुलो क्रान्ति गर्दै हुनुहुन्छ, हैन त? यसलाई भन्छ आध्यात्मिक क्रान्ति। सतयुग स्थापन गर्नको लागि काम विकारलाई जित, पवित्रतालाई धारण गर र शिवबाबुको यादबाट आफूमा शक्ति भर। सबभन्दा पहिला शुद्धता। शुद्धता बिगर के पनि हुँदैन। हो, भले कसैले आएर धनले सहयोग दिन सक्छ, पवित्रतालाई पालन नगरे पनि धनले सहयोग दिन सक्छ, कसैले आएर बाहिरी रूपबाट सहयोग गर्न सक्छ, तर आफै भगवानसँग भेट्न सक्दैन। हैन, क्लासमा आएर मुरली सुन्न नै सक्छ, सक्दैन त? तर बुद्धि भगवानसँग जुट्दैन। अनि जब बुद्धि भगवानसँग जुटेकै हुँदैन त उसलाई भित्रबाट खुसी, शान्ति, आनन्द, प्रेम, पवित्रताको अनुभव हुँदैन। त के फाइदा भयो त? त्यो त मठ मन्दिरमा गएर कथा सुनेर आए जस्तै त भयो नि। जसरी हामी पनि भक्तको हुँदा भक्तिको समयमा मठ मन्दिरमा जान्थ्यौँ, देवी देवताको महिमा गर्थ्यौँ, पूजापाठ गर्थ्यौँ, दान दक्षिणा गर्थ्यौँ, आउँथ्यौँ। जिन्दगी त उस्तै थियो। या पनि कोही व्यक्ति क्लासमा आयो, मुरली सुन्यो, घर फर्केर गयो, आदत स्वभाव संस्कार त उस्ताको उस्तै छ। शिव बाबासँग भेट हुनै सकेको छैन बुद्धिको, भक्त जस्तै भएन त। त्यसैले पवित्रता बिगर भगवानसँग कोही पनि आत्मा मिल्न सक्दैन। त बाबा भन्नुहुन्छ पवित्र बन, बाबुको याद गर, शक्ति लिय, किनकि तिमी देवात्मा हो। देवात्माको मुख्य निशानी नै हो शुद्धता। त्यसैले देवी देवताहरूलाई पूजा गर्दा कति धेरै विधिहरू अपनाउनु पर्छ। भक्तले देवी देवताको पूजा गर्दा विधि अनुसार गर्नुपर्छ, किनकि देवी देवता बन्ने आत्मा विधिपूर्वक चलेको थियो, हैन। बाबा आएर यहाँ भन्नुहुन्छ, हैन, काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नाले जगतजित भनिन्छ। ट्रान्सलाइटको लक्ष्मीनारायणको चित्र साथमा अवश्य हुनुपर्छ। यी चित्रहरूलाई कहिले बिर्सिनु हुँदैन। बाबा चाहिँ चित्र तिमीलाई अगाडि बढाउनको लागि बनाइएको, बुझाउनको लागि बनाइएको, यसलाई नबिर्स। एउटा यो चित्र अनि सिँढी ट्रकमा जसरी देवीहरूलाई निकाल्छन् त्यसै गरी तिमीले 2-3 ट्रक सजाएर त्यसमा मुख्य चित्र निकाल्यौ भने राम्रो लाग्छ हैन। अब नवदुर्गाको समयमा हुन्छ नि, नवरात्रिमा देवीहरूको ठुला ठुला मूर्ति बनाएर भक्तले ट्रकमा राखेर सजाएर हैन परिक्रमा गर्दछन् नि। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि ट्रकमा हैन मान कोही साधन अपनाऊ र त्यसमा चित्रहरू राख र सबै ठाउँमा गएर मानिसहरूलाई परिचय देऊ, शिव बाबाको ज्ञान सुनाऊ। दिन प्रतिदिन चित्रहरूको वृद्धि पनि हुँदै जान्छ, तिम्रो ज्ञान वृद्धि हुँदै जान्छ, बच्चाहरूको पनि वृद्धि हुँदै जान्छ। त्यसमा गरिब धनवान सबै आइहाल्छन्। शिव बाबाको भण्डार भरिँदै जान्छ। अनि यज्ञ स्थापनाको समयमा कति सानो थियो, आज कति विशाल भइसक्यो, बढिरहेछ। बाबा भन्नुहुन्छ वृद्धि हुँदै हुँदै जानेछ, किनकि भगवानको कार्य रोकिँदैन, बढ्दै जानेछ। जसले भण्डारा भर्छन् उनीहरूलाई त्यहाँ रिटर्नमा कैयौँ गुणा मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, तिमी हौ पद्मा पदमपति बन्नेवाला, त्यो पनि 21 जन्मको लागि। बाबा स्वयं भन्नुहुन्छ तिमी जगतको मालिक बन्दछौ 21 पिँढीसम्म। म स्वयं डाइरेक्ट आएको छु, तिम्रो लागि हत्केलामा स्वर्ग ल्याएको छु। म डाइरेक्ट आएको छु तिमी बच्चाहरूलाई सतयुगमा पठाउनको लागि हैन, तिम्रो लागि सौगात ल्याएको छु भन्नुहुन्छ बाबा। जसरी बच्चा जन्मियो भने पिताको वर्षा उसको हातमा नै हुन्छ। पिताले भन्दछन् यो घरबार आदि सबै थोक तिम्रो हैन। मातापिताले आफूले मेहनत गरी गरी घर बनाएर घर घडेरी किनिदिएर सबै व्यवस्था मिलाएर आफ्नो छोराछोरीलाई के भन्छन्, यो तिम्रो हो भन्दछन्। त्यस्तै शिव बाबा भन्नुहुन्छ बच्चे सतयुग तिम्रो सम्पत्ति हो, सतयुग जानको लागि तयारी गर, योग्य बना। बेहदका बाबु पनि भन्नुहुन्छ तिमी मेरो बन्यौ भने 21 पिँढी स्वर्गको बादशाही तिम्रो लागि हो, किनकि तिमीले कालमाथि विजय प्राप्त गर्छौ। त्यसैले बाबुलाई महाकाल भनिन्छ हैन। जसले काम विकार जित्यो उसले काल पनि जित्यो भन्नुहुन्छ शिव बाबा हैन। जसले विकार जित्यो, पवित्र बन्यो, भगवानको याद गर्न सक्यो, शक्ति भरियो, ऊ आत्म अभिमानी अवस्थामा हुन्छ। उसलाई शरीर लिनु छोड्नु हैन, ड्रेस चेन्ज गरे जस्तै हुन्छ, उसलाई कोही दुःख हुँदैन शरीर छोड्दा। त काललाई जितेन त। अन्य कोही पनि सम्बन्धीको प्रति मोह हुँदैन, काललाई जितेन त हैन। शिव बाबा भन्नुहुन्छ म महाकाल हुँ, तिमीलाई हैन कालमाथि विजय प्राप्त गर्न सिकाउन आएको छु। महाकाल कुनै मर्नेवाला होइन, उहाँको त महिमा गरिन्छ। सम्झन्छन् भगवानले यमदूत पठाएर मगाउनु भयो, यस्तो कुनै कुरा होइन। यी सबै हुन् भक्ति मार्गका कुरा। अब भक्तिमा के हुन्छ हैन, यमका दूतहरू आयो अनि लिएर गयो भन्ने हुन्छ नि, कथाहरू छ नि। बाबा भन्नुहुन्छ कोही यमको दूत तिमीलाई लिन आउने अनि तिम्रो आत्मालाई लैजाने हुँदैन। समय पुरा भएपछि आत्माको आफ्नो सिस्टम अनुसार, नियम अनुसार शरीर छोड्ने हुन्छ। फेरि आत्माको आफ्नो कर्मको हिसाब अनुसार अर्को शरीर लिन जाने पनि हुन्छ। बाबा भन्नुहुन्छ म कालहरूको पनि काल हुँ हैन। तर मानिसलाई अन्त समयमा आफूले जीवनमा गरेका पाप कर्महरूले आत्मालाई शरीरबाट निस्कन दिँदैन, अल्झाइरहन्छ मानिसले हैन। यसै अवस्थामा हैन यमका दूतहरू आए अनि यसरी लिएर गयो भन्ने कथा सुन्दछन् पनि सुनाउँदछन् पनि। पहाडियाहरूले महाकाललाई पनि धेरै मान्दछन्। महाकालको मन्दिर पनि छ, ती मन्दिरमा यस्ता झन्डाहरू लगाइदिन्छन्। त्यसैले बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो राइट कुरा हो, यो पनि बुझ्दछौ। बाबुलाई याद गर्नाले नै जन्म जन्मान्तरको विकर्म भस्म हुन्छ हैन। कालोका पनि काल महाकाल शिव बाबा भन्नुहुन्छ तिमीले मलाई याद गर, तिम्रो आत्मामा जम्मा भएको पाप नष्ट हुन्छ। त्यसैले त्यसको प्रचार गर्नुपर्छ। कुम्भको मेला आदि धेरै लाग्दछ।
स्नान गर्नुको पनि धेरै महत्त्व बताइएको छ। अहिले तिमी बच्चाहरू 5000 वर्षपछि यो ज्ञान, 5000 वर्षपछि यो ज्ञान अमृत मिल्दछ। अब भक्त पानीमा गरी स्नान गर्यो, बाबा भन्नुहुन्छ ज्ञानमा स्नान गर, ज्ञानले आत्मालाई पखाला, हैन? भगवानको ज्ञानले आफूलाई शुद्ध बनाऊ। ज्ञान अमृत हो जसले हामीलाई अमर पद दिन्छ। वास्तवमा यसको अमृत नाम होइन, यो त पढाइ हो। यो सबै हो भक्ति मार्गको नाम। अमृत नाम सुनेर चित्रहरूमा पानी देखाइएको छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई राजयोग सिकाउँछु, हैन? राजयोग गर्नु यो मुख्य विषय हो। भगवान आउनुहुन्छ, हामी मानव आत्मालाई राजयोग सिकाउनुहुन्छ। पढाइबाट नै उच्च पद मिल्दछ, त्यो पनि मैले पढाउँदछु। भगवानको कुनै यस्तो सजिएको रूप त छैन। यहाँ त बाबा यिनमा आएर पढाउनुहुन्छ, पढाएर आत्माहरूलाई आफू समान बनाउनुहुन्छ। स्वयं लक्ष्मी नारायण त यहाँ छैनन् जसले आफू समान बनाउँदछन्। आत्माले पढ्दछ, उनीहरूलाई आफू समान नलेजफुल बनाउनुहुन्छ। यस्तो होइन, भगवान भगवती बनाउनुहुन्छ। उनीहरूले कृष्णलाई देखाएका छन्, उनले कसरी पढाउन सक्छन्? सतयुगमा पतित कहाँ हुन्छन् र? कृष्ण त हुन्छन् नै सतयुगमा। फेरि कहिल्यै पनि कृष्णलाई तिमीले देख्ने छैनौ। श्रीकृष्णको हैन जन्म हुन्छ सतयुगको सुरुवातमा, हैन? श्रीकृष्णको ओरिजिनल स्वरूप हुन्छ 150 वर्षसम्म। त्यसपछि त त्यो शरीर छुट्छ, कृष्णको आत्माले अर्को शरीर लिन्छ, अनि तिमीले कसरी देख्छौ त भन्नुहुन्छ। किनकि देवी देवताको आत्माले पनि त शरीर लिने छोड्ने लिने छोड्ने गर्नुहुन्छ, हैन? अन्तमा आएर साधारण मानिस भन्दछ। त पहिलो शरीर हैन उनीहरूले मात्रै देखे जति बेला त्यहाँ थिए, अरूले त देखेन नि। ड्रामामा हरेकको पुनर्जन्मको चित्र एकदम भिन्न छ। एक शरीरबाट हामी अर्को शरीर लिन जान्छौँ, पहिलाको शरीर यही प्रकृतिमा बिलाउँछ, फेरि नयाँ शरीर हामीले लिन्छौँ। यो अद्भुत ड्रामा हो, हैन? बनी बनाऊ, यो जो संसार नाटक छ यो बनिसकेको छ। बाबा भन्नुहुन्छ यो अद्भुत ड्रामा हो जो पहिलेबाट बनिसकेको छ। त्यसैले भनिन्छ बनी बनाई बन रही अब बन्ना कुछ भी नहीं, चिन्ता ताकि कीजिए जो अनहोनी होई। अब यो ड्रामालाई हामीले राम्रोसँग बुझ्न सक्यौँ भने कुनै पनि कुराको चिन्ता लाग्दैन, चिन्ता भन्ने विषय नै हुँदैन, किनकि जो बन्नु थियो बनिसकेको छ। हामीले त आज रिपिट मात्रै गर्दैछौँ। अब ड्रामा स्मृतिमा छ भने आफूले पाठ खेल्न पनि अप्ठ्यारो लाग्दैन, अरूको पाठलाई देखेर पनि चिन्ता लाग्दैन। ऊ साक्षी द्रष्टा भन्न सक्छ, आफ्नो लागि पनि अन्यको लागि पनि, हैन? बाबा पनि भन्नुहुन्छ तिमी हुबहु यही आकृति यसै कपडामा कल्प कल्प तिमी नै पढ्दै आउँछौ। 5000 वर्ष पहिला तिम्रो यही शरीर थियो, यही अनुहार थियो, यही नै थियो, यही अवस्थामा थियो, फेरि दोहोरिन्छ। ठिक त्यसरी नै देवताको अवस्थामा पनि तिमी 5000 वर्ष पहिला थियौ, अब फेरि बन्नु छ। त्यो देवताई संस्कारलाई प्रकट गर, इमर्ज गर। म नै थिएँ, अप्ठ्यारो भयो त? म नै देवात्मा थिएँ, म नै बन्ने हो, हुँ म आत्मा, हैन? यसरी हेर, केही पनि गाह्रो छैन। जस्ताको तस्तै दोहोरिन्छ नि। आत्माले एक शरीर छोडेर फेरि अर्को त्यही लिन्छ जुन कल्प पहिला लिएको थियो। सरसर्ती हेर्दा त अनौठो छैन त, हैन? विश्वास नलाग्दो छ नि। तर दिव्य नेत्रले, तेस्रो नेत्रले हेर्ने हो भने बल्ल बुझिन्छ। यसलाई यी बाहिरी विवेकले पनि बुझिँदैन, बाहिरी आँखाले त देखिने कुरै भएन, हैन? अब पहिलो जन्मलाई बाहिरी आँखाले कसरी देखिन्छ त? पहिलो जन्मको शरीर त बिलाइसक्यो, आज हामी यो शरीरमा छौँ, यो शरीर पनि बिलाउँछ, फेरि भोलि हामी अर्को शरीर लिन्छौँ, हैन? बाबुले सम्झाएको एक एक ज्ञानको रहस्यलाई हामीले हैन दिव्य नेत्रबाट, दिव्य बुद्धिबाट मात्र बुझ्न सक्छौँ। अब बुद्धिलाई दिव्य बनाउन शुद्ध हुनुपर्छ। जति धेरै शुद्धता त्यति धेरै दिव्यता। एक नम्बरमा के आउँछ? शुद्धता, हैन? हाम्रो मन, वचन, कर्म, दृष्टि, वृत्ति, कृति शुद्ध, हर कुरामा शुद्ध। जति जति शुद्धताको पर्सेन्ट बढ्दै गयो त्यति हाम्रो बुद्धि दिव्य बन्दै जान्छ। बाबाले सम्झाएको एक एक रहस्यलाई बुद्धिले बुझ्न सक्छ अनि आनन्द आउँछ। सम्पूर्ण निश्चय बन्दा हुन्छ भित्रैबाट, हो म नै हो, म नै बन्ने हो, अनि गाह्रो लाग्दैन, अप्ठ्यारो लाग्दैन। अर्को व्यक्तिले के भन्छ भन्ने कुराले हामीलाई छुँदा पनि छुँदैन, किनकि उसले आफ्नै दिव्य बुद्धिले भगवानले दिएको ज्ञानलाई बुझ्न सकेको हुन्छ। ड्रामामा केही पनि फरक पर्न सक्दैन। त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। जुन बेहदको बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। यसमा कुनै संशय हुनु हुँदैन। निश्चय बुद्धि भएर फेरि कुनै न कुनै संशयमा आउँदछन्, सङ्गतमा लाग्न जान्छ। ईश्वरीय सङ्गतमा चलिरहेमा पार हुन्छन्। सत्यको सङ्गत छोड्यो भने विषय सागरमा डुब्नेछन्, हैन? अब शिव बाबुको सङ्गत छोड्यो, ज्ञान छोड्यो, योग छोड्यो, धारणा छोड्यो, अनि मानिसकै पछि लागिरह्यो, उनीहरूले जे भन्छन् त्यही मान्दै गयो, मान्दै गयो, त डुबिहाल्यो नि। डुबेन? बुद्धि डुब्यो। यहाँ त शरीरको कुरै छैन। एकातर्फ छ क्षीर सागर, अर्कोतर्फ छ विषय सागर। ज्ञान अमृत पनि भन्दछन्। बाबा हुनुहुन्छ ज्ञान सागर, उहाँको महिमा पनि छ। जुन उहाँको महिमा छ त्यो लक्ष्मीनारायणलाई दिन सकिँदैन। भगवानको महिमा फरक छ, उहाँको कर्तव्य फरक छ। देवी देवताहरूको महिमा अलग हो, कर्तव्य पनि अलग हो, एउटै भन्न मिल्दैन। कृष्ण कुनै ज्ञानका सागर होइनन्, बाबा हुनुहुन्छ पवित्रताका सागर। ती देवताहरू सतयुग त्रेतामा पवित्र हुन्छन्, तर सदैवको लागि त रहँदैनन्। फेरि बाबा भन्नुहुन्छ हैन, देवी देवताहरू पनि सतयुग र त्रेतायुगसम्म मात्र पवित्र हुन्छन्। द्वापर युग सुरु भएपछि देवी देवताहरू पनि अशुद्ध बन्दछन्। शरीर देवताको रहँदैन, हैन? मानव शरीर मिल्यो, आत्मा पनि अशुद्धताको बाटोमा गयो। त्यो अशुद्ध बन्दै बन्दै कलयुगसम्म आइपुग्यो। त्यो आत्मा तिमी नै हौ भन्नुहुन्छ बाबा, हामी नै हौ। सतयुग त्रेतायुगमा शुद्ध थियौँ, द्वापर कलयुगमा आइपुग्दा अशुद्ध भयौँ। कलयुगको अन्तमा आइपुग्दा त पुरा कालोको कालो भयो, तमो प्रधान भयो। फेरि समय आयो आफूलाई पहिलाको जस्तै बनाउनेको, हैन? फेरि पनि आधा कल्प पछि गिर्छन्। बाबा भन्नुहुन्छ म आएर सबैको सद्गति गर्छु, सद्गतिदाता म एक हुँ, तिमी सद्गतिमा जान्छौ। फेरि यी कुरा नै हुँदैनन्। अहिले तिमी बच्चाहरू सन्मुख बसेका छौ, तिमी पनि शिव बाबासँग पढेर शिक्षक बनेका छौ। भगवानले हामीलाई पढाउनुहुन्छ, हामी पनि पढ्दै पढ्दै अरूलाई पढाउन सक्ने बनेका छौँ। बाबा भन्नुहुन्छ म जस्तै तिमी पनि शिक्षक बनेका छौ। मुख्य प्राचार्य उहाँ हुनुहुन्छ, तिमी आउँछौ पनि उहाँको पासमा। भन्दछन् हामी शिवबाबुको पासमा आएका छौँ। अरे उहाँ त निराकार हुनुहुन्छ। हो, उहाँ आउनुहुन्छ यिनको तनमा। त्यसैले भन्दछन् बाप दादाको पासमा जाउँ। यी बाबा हुन् उहाँको रथ, जसमा उहाँको सवारी हुन्छ। यिनलाई रथ, घोडा, अश्व पनि भनिन्छ। कसलाई? ब्रह्म बाबालाई। शिव बाबाको रथ हैन, शिव बाबा ब्रह्माको शरीरमा आएर हामीलाई पढाउनुहुन्छ। अब शास्त्रमा हैन अर्जुनको घोडागाडीको रथमा श्रीकृष्ण सारथी बन्नुभयो र महाभारतको युद्धमा हैन अर्जुनलाई दिशानिर्देश गर्नुभयो, गाइडलाइन गर्नुभयो भने नि। तर रहेछ के त? निराकार शिव बाबा ब्रह्माको शरीर रूपी रथमा आउनुहुन्छ। हामी सबै ज्ञान आर्जन गर्ने अर्जुनहरूलाई हैन हरेक दिन सम्झाउनुहुन्छ, बच्चे यसरी चल अनि विजय प्राप्त गर्छौ, यदि चलेनौ भने हार खान्छौ भन्दै सम्झाउनुहुन्छ। यसमा पनि एक कथा छ। दक्ष प्रजापतिले यज्ञ रचे। अर्कोतर्फ कथा के छ त?
दक्ष प्रजापतिले यज्ञ रचे, कहानी लेखिदिएका छन्, तर यस्तो त होइन। अनि त्यो यज्ञमा सबैजनालाई बोलाइयो हैन, तर शिवजीलाई मात्रै बोलाइएन। कहानी लामो छ नि। त बाबा भन्नुहुन्छ त दक्ष प्रजापतिले रचेको यज्ञ होइन कि निराकार शिव बाबा प्रवेश साधारण शरीरमा प्रवेश हुनुभयो, जसको नाम प्रजापिता ब्रह्मा राख्नुभयो। त प्रजापिता ब्रह्माको द्वारा शिव बाबाले यस अविनाशी रुद्र गीता ज्ञान यज्ञ सञ्चालन गरिरहनु भएको छ, जसको द्वारा सारा संसार परिवर्तन हुन्छ। त्यसमा पनि सूक्ष्म शक्ति, अदृश्य शक्ति पवित्रताको आधारबाट। तर यस्तो त होइन, जो शास्त्रमा देखाइएको छ त्यो अनुसार होइन भन्नुभयो बाबाले। शिव भगवान उवाच, म तब आउँछु जब भारतवर्षमा अति ग्लानि हुन्छ। गीतावादीहरूले भन्दछन् यदा यदा हि धर्मस्य ग्लानि भवति भारत, तर अर्थ बुझ्दैनन्। जब जब धर्मको ग्लानि हुन्छ तब भगवान धरतीमा आउनुहुन्छ भनेर श्लोक कण्ठस्थ गर्दछन्, तर अर्थ बुझ्दैनन्। आज संसारमा धर्मको कति ठुलो ग्लानि छ। धर्मकै नाममा झैझगडा छ, धर्मकै नाममा मानिसहरू एक आपसमा दुश्मन बनेका छन्, धर्मकै नाममा ठगी छ, छैन त? धर्मकै नाममा आज हेर्नु देवीको मन्दिरमा लगेर निर्दोष पशुलाई हैन हत्या गर्छ, बलि चढाउँदछ, चढाउँदैन? आज हैन धर्मकै नाममा कति ठुल्ठुलो युद्धहरू मानिसहरू गरिरहन्छन्, धर्म ग्लानि होइन त? धर्म एकातिर कर्म अर्कोतिर छुट्याइदियो हैन। दिनभरि जस्तो सुकै नराम्रो कर्म गरे पनि भयो हैन, अनि धर्मको नाममा केही दान दक्षिणा दियो भने ऊ धर्मात्मा भयो, कर्म जस्तो भए पनि फरक परेन, धर्म भ्रष्ट होइन त। जसले धर्मको विषयमा अन्य व्यक्तिहरूलाई हैन कथा सुनाउने गर्दछन् उनीहरू आफै भ्रष्ट छन्, धर्म भ्रष्ट भएन त। तर श्लोक कण्ठस्थ गरे अर्थ बुझेनन्। तिम्रो यो धेरै सानो वृक्ष हो, यसमा तुफान पनि लाग्छ, नयाँ वृक्ष हो नि, फेरि यो फाउन्डेसन पनि हो। यति धेरै अनेक धर्महरूको बीचमा आदि सनातन देवी देवता धर्मको कलमी लगाउनुहुन्छ, कति मेहनत छ। अरूलाई मेहनत लाग्दैन हैन, उनीहरू माथिबाट आइरहन्छन्। यहाँ त जो सतयुग त्रेतामा आउनेवाला हुन् उनीहरूका आत्मा बसेर पढ्दछन्, जो पतित छन् उनीहरूलाई पावन देवता बनाउनको लागि बाबा बसेर पढाउनुहुन्छ। अन्य धर्म स्थापन गर्न मेहनत लाग्दैन, तर आदि सनातन देवी देवता धर्म स्थापन गर्न शिव बाबालाई पनि मेहनत गर्नुपर्छ। पतित आत्मालाई पढाएर सम्झाएर योग गर्न सिकाएर पावन बनाउनु पर्छ। यो कार्य हो शिव बाबाको। गीता त यिनले पनि धेरै पढ्दथे, जसरी अहिले आत्माहरूलाई याद गरेर दृष्टि दिइन्छ ताकि पाप काटियोस्। भक्ति मार्गमा फेरि गीताको अगाडि जल राखेर पढ्दछन्, सम्झिन्छन् पितृहरूको उद्धार हुन्छ। भक्तिमा के गरियो त हैन, शास्त्र अध्ययन गर्दा अगाडि जल राखियो अनि शास्त्र पढियो अनि पितृहरूको उद्धार गर्ने भनियो। तर बाबा के भन्नुहुन्छ त हैन, मैले तिमी आत्माहरूलाई दृष्टि दिन्छु, दृष्टि दिँदै दिँदै पढाउँछु, तिमीले पनि बाबाको दृष्टि लिय हैन, बाबालाई याद गर्नेको मेहनत गर अनि तिम्रो उद्धार हुनेछ। सम्झिन्छन् पितृहरूको उद्धार हुन्छ, त्यसैले पितृहरूलाई याद गर्छन्। भक्तिमा गीताको धेरै मान राख्दथे। अरे बाबा कुनै कम भक्त थिए र? ब्रह्मा बाबाले पनि 12 गुरु गर्नुभएको थियो। 12 गुरुहरूले जस्तो जस्तो निर्देशन दिनुहुन्थ्यो त्यही पुरै मान्नुहुन्थ्यो, किनकि उहाँलाई भगवानसँग भेट्नेको तीव्र इच्छा थियो हैन। त यी ब्रह्माले पनि थोरै भक्ति गरेका थिए र भन्नुहुन्छ शिव बाबा। रामायण आदि सबै पढ्दथे, धेरै खुसी हुन्थे। त्यो सबै विगत भयो। अब बाबा भन्नुहुन्छ बितेकोलाई याद नगर। तिमीले भक्तिमा जति जति मेहनत गर्यौ, जसरी जसरी शास्त्र अध्ययन गर्यौ, तीर्थ व्रत यज्ञ होमन गर्यौ, दान दक्षिणा गर्यौ हैन, जे पनि गर्यौ भक्तिको समयमा भगवानलाई खोज्नको लागि, अब त्यसैको फल तिमीलाई ज्ञान मिलेको छ। अब भक्तितर्फ बुद्धि नलैजाऊ।
त्यो तिम्रो लागि पुरा भयो, खोजी कार्य पुरा भयो। अब समय आएको छ भगवानसँग मिलन मनाउनेको। अब मिलन मनाऊ, आफ्नो मन बुद्धि भगवानसँग लगाइराख, शक्ति भर भन्नुहुन्छ बाबा। बुद्धिबाट सबै निकालिदेऊ। बाबाले स्थापना, विनाश र राजधानीको साक्षात्कार गराउनु भयो, त्यसैले त्यो पक्का भयो। यी सबै खतम हुनु छ, यो थाहा थिएन। बाबाले सम्झाउनु भयो यो सबै हुन्छ, समय कहाँ लाग्छ र? म गएर फलाना राजा बन्छु थाहा छैन। बाबाले के के सोचिरहन्थे तिमी बच्चाहरूले जानेका छौ। बाबाको प्रवेशता कसरी भयो यो कुरा मनुष्यहरूले जान्दैनन्। ब्रह्मा विष्णु शङ्करको नाम त लिन्छन्, तर यी तीन मध्ये कसमा प्रवेश गर्नुहुन्छ अर्थ जान्दैनन्, हैन। ब्रह्मा विष्णु महेश्वर त भन्दछन्, त्रिदेव पनि भन्दछन्, तर यी तीन देवताहरूमध्ये कुन अवस्थामा कसकोमा भगवान प्रवेश गर्नुहुन्छ, कुन समयमा गर्नुहुन्छ, कसरी गर्नुहुन्छ र शिव बाबा या भगवान प्रवेश भएर कसरी मानिसलाई देवता बनाउनुहुन्छ, यो मानिसहरूले जान्दैनन्। उनीहरूले विष्णुको नाम लिन्छन्। अब उनी त हुन् देवता, उनले कसरी पढाउँदछन्? बाबा स्वयं बताउनुहुन्छ म यिनमा प्रवेश गर्छु। त्यसैले देखाइएको छ ब्रह्माद्वारा स्थापना, उनले पालना र उनले विनाश। यो धेरै बुझ्नुपर्ने कुरा छ। भगवान उवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। मुख्य विषय के छ त? राजयोग। जति जति हाम्रो मन बुद्धि हैन बाबासँग जुटिरहन्छ, त्यति त्यति हामीले आफूले आफैमा शक्ति भरिरहेका हुनेछौँ, हैन। उहाँ भगवान कहिले आउनुभयो, जुन राजयोग सिकाउनु भयो र राजाई पद दिलाउनु भयो, यो अहिले तिमीले बुझ्दछौ। 84 जन्मको रहस्य पनि सम्झाउनु भएको छ, पूज्य पुजारीको अर्थ पनि सम्झाउनु भएको छ। विश्वमा शान्तिको राज्य यी लक्ष्मी नारायणको थियो, जुन सारा दुनियाँले चाहन्छ। अब लक्ष्मीनारायणको राज्य थियो, त्यस समयमा सबै जसो शान्तिधाममा थिए। धेरै आत्माहरू त शान्तिधाममा आराम गरेर बसेका थिए, उनीहरू विश्राममा थिए। थोरै आत्माहरूको मात्रै संसारमा खेल थियो, जहाँ एक धर्म, एक भाषा, एक मत, एक कुल, सम्पूर्ण पवित्रता थियो। जब सम्पूर्ण पवित्रता थियो त सम्पूर्ण सुख शान्ति आनन्द पनि थियो, हैन। बाबा भन्नुहुन्छ अब हामीले श्रीमतमा यो कार्य गरिरहेका छौँ, अनेक अनेक पल्ट गरेका हौँ र गर्दै जानेछौँ, यो पनि जानेका छौँ। करोडौँमा कोही निस्कनेछन्, सबैले गर्न सक्दैन। जो देवात्मा पहिलेबाट हो उसैले मात्र गर्न सक्छ, किनकि यहाँ दिव्य गुणलाई जगाउनु पर्छ। जसको आत्मामा पहिलेबाट प्रिन्ट छ, पहिलेबाट भरिएको छ, उसैले नि त निकाल्न सक्छ, हैन। जुन आत्माको खेल द्वापर युगबाट सुरु छ, उसको भित्र दिव्य गुणहरू छैन, उसले निकाल्न सक्छ त? सक्दैन। त्यसले बाबा भन्नुहुन्छ करोडौँमा कोही निस्कनेछन्। देवी देवता धर्मका आत्मालाई नै दिलमा लाग्छ। तर हाम्रो विवेकले ज्ञान बुझेको छ, दिलले स्वीकार गरेको छ, यही हो भाग्य। यसैबाट थाहा लाग्छ कि म देवात्मा हुँ, यही हो प्रमाण। देवात्मा हो भन्ने प्रमाण के हो त भन्दा जसको दिललाई छुन्छ, जसलाई बाबाको याद गर्दा आनन्द आउँछ, जसलाई बाबाको याद नगरेको दिन छटपटी हुन्छ। बुझ्नु? बाबाको याद गरे छैन, अमृत बेला नि उठे छैन, मुरली पनि सुने छैन, केही सेवा पनि गरे छैन भने छटपटी हुन्छ कि हुँदैन? गर्यो भने आनन्द आउँछ। यही हो प्रमाण, म देवात्मा हुँ। जसलाई आत्मा भनेर सम्झिने बित्तिकै अनुभव हुन्छ। मनले आत्मा भनेर सम्झियो हैन, भिरकुटीमा के भयो? अनुभव भयो। अब त्यो आत्मा सम्झनालाई अलि लामो समयमा रहँदाखेरि शिव बाबासँग मिलनको अनुभव हुन्छ। बाबालाई हाम्रो दिव्य नेत्रले, भित्री विवेकले अनुभव गर्दछ। यही हो प्रमाण। त्यसले बाबा भन्नुहुन्छ तिमी नै थियौ, तिमी नै बन्नु छ।
यसमा पनि अब म थिएँ, म नै बन्नु छ भनेर पुरा निश्चयको साथ शुद्धताको अनुसार कर्म गर, श्रीमत अनुसार कर्म गर, तिमी नै बन्ने हो भन्नुहुन्छ बाबा। जो देवात्मा हो उसको दिलमा लाग्दछ। यहाँ कुनै कुरा हो जो यस कुलका हुन्छन् उनीहरू निस्किरहनेछन् र निस्किरहेछन्। अब कुन को आत्मा कहाँ छ, को आत्मा कहाँ छ, देश विदेश कुनो काप्चो, गाउँ ठाउँ, हैन, अलग अलग स्थानबाट एक एक गरेर हैन बाबुको बच्चाहरू सङ्गठित भइरहेका छन्, हैन त? मेरो घरको सबै सदस्यहरूले बुझे हुन्थ्यो नि भन्ने इच्छा हुन्छ, तर बुझ्दछन्? बुझ्दैनन्। मेरा इष्टमित्र सम्बन्धी, मेरा छरछिमेकी, मेरा आफन्तीहरूले ज्ञानलाई राम्रोसँग बुझ्दै हुन्थ्यो नि भन्ने इच्छा हुन्छ कि हुँदैन? हुन्छ, तर बुझ्दछन् त? बुझ्दैनन्। भले सहयोगी बन्न सक्छन् तर पुरै बुझ्न सक्दैनन्। त बाबा भन्नुहुन्छ पाठ, हरेकको आफ्नो पाठ, यसमा उनीहरूको पनि कोही दोष छैन। तिमी दिनेवाला हौ, दिँदै जाऊ, शुभ भावना दिँदै जाऊ, हैन? तर किन बनेनन् भनेर चिन्ता गर्नु पनि आवश्यकता छैन। जसरी तिमी निस्केका हौ त्यसरी अरू प्रजा पनि बनिरहनेछन्। जो यो कुलको हो आइरहनेछ, आइरहनेछ, जुटिरहनेछ यो सङ्गठनमा, हैन? जसले राम्रो पढ्दछन् उनीहरूले राम्रो पद पाउँदछन्। मुख्य हो ज्ञान योग। योगको लागि पनि ज्ञान चाहिन्छ, फेरि पावर हाउसको साथ योग चाहिन्छ। जसरी योगको लागि ज्ञान चाहिन्छ, ज्ञान त मिल्यो, फेरि पावर हाउससँग कनेक्सन चाहिन्छ। जसरी हामीलाई पानीबाट बिजुली निकाल्न समझ चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। सबैले पानी बगिरहेको खोलाको पानीबाट बिजुली निकाल्न सक्छन्? सबैजनाले सक्दैनन्। त्यसै अनुसार अध्ययन चाहिन्छ। अब विद्युत करेन्टलाई त उत्पादन त गर्यो, अब त्यसलाई व्यवस्थापन गर्नु परेन, कन्ट्रोल गरेर राख्नु परेन, वितरण गर्नु परेन। हो त्यस्तै हो ज्ञान योग भनेको। तिमीलाई ज्ञान त मिल्यो, शिव बाबालाई कसरी याद गर्ने? अब याद गर्नु पनि पर्यो। अब हामीले बाबाको याद गरेर एनर्जी लियौँ, करेन्ट लियौँ, अब यसलाई मिलाएर हैन कहाँ कसरी प्रयोग गर्ने भनेर जान्नु पनि पर्छ। यदि जानेन भने योग गर्ने आत्मा फेरि घमण्डी पनि बन्छ, नजान्नेवाला घमण्डी बन्छ। यसलाई पनि हामीले मिलाएर चलाउन जान्नुपर्छ। यो पनि ज्ञानमै आयो। बाबा हुन्छ मुख्य हो ज्ञान र योग, तब हुन्छ धारणा, तब हुन्छ सेवा। तिमीले आफ्नो जीवनमा ज्ञान र योगलाई मिलाएर चलाउन जान्दछौ विधिवत, तब तिमीले धेरैको सेवा गर्न पनि सक्छौ। योगले विकर्म विनाश हुन्छ अनि स्वास्थ्य र सम्पत्तिवान बन्दछौ, सम्मानसहित पास पनि हुनेछौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा, जुन कुरा बित्यो त्यसको चिन्तन गर्नु छैन। जे जे कर्म गरेर तिमीले बितायौ, राम्रो नराम्रो, अब त्यसलाई नसम्झ। अब आजको दिनबाट के गर? बाबुको श्रीमत अनुसार कर्म गर। जुन कुरा बित्यो त्यसको चिन्तन गर्नु छैन। अहिलेसम्म जे जति पढ्यौ त्यसलाई भुल्नु छ। शास्त्रमा जे जति पढ्यौ, हैन, भागवतमा रामायणमा जस्ता जस्ता कथा कहानीहरू सुन्यौ त्यसलाई पनि बिर्स। बुझ्नुभयो? भगवानले कसरी सिकाउनुहुन्छ? तिमीले जे जे पढ्यौ, जे जे सुन्यौ, अब त्यसलाई बिर्स। जसरी जसरी गरेका थियौ त्यो समय तिम्रो लागि पुरा भयो, अब बिर्स। अब बाबाले जसरी सिकाउनु भएको छ त्यसरी नै सिक, हैन। एक बाबासँग सुन्नु छ, एक बाबासँग सुन्नु छ र आफ्नो ब्राह्मण कुललाई सदा याद राख्नु छ, र आफ्नो ब्राह्मण कुललाई सदा याद राख्नु छ।
दोस्रो पोइन्टमा पुरा निश्चय बुद्धि भएर रहनु छ।
पुरा निश्चय बुद्धि भएर रहनु छ। कुनै पनि कुरामा संशय उठाउनु छैन।
कुनै पनि कुरामा संशय उठाउनु छैन। ईश्वरीय सङ्गत र पढाइ कहिले पनि छोड्नु छैन। बाबाले आज भन्नुहुन्छ, बच्चे यो ईश्वरीय सङ्गत नछोड, पढाइ नछोड। बुद्धि हलचलमा आयो भने पनि तिमी फेरि पढाइ पढ्छौ भने कन्ट्रोल गर्न सक्छौ। तिमीले जानी जानी पनि गल्ती गर्यौ भने मन दुख्यो, गल्ती पनि गर्यो, मन पनि दुख्यो, ओहो मैले त सक्दिनँ, अब पढ्दिनँ भन्यो भने सिद्धियो। तर पढाइ छोडेन, सङ्गत छोडेन भने फेरि आफूलाई उठाउन सक्छौ। मायासँग कुनै दिन हार खायौ, मन निराश भयो हैन, तर पढाइ छोडेनौ, सङ्गत छोडेनौ, बाबुको याद छोडेनौ भने फेरि खुसी हुन सक्छौ, फेरि हिम्मत बढाउन सक्छौ। त्यसैले पढाइ नछोड, यो सङ्गत पनि नछोड भन्नुहुन्छ बाबा। पुरा निश्चय बुद्धि भएर रहनु छ, कुनै पनि कुरामा संशय उठाउनु छैन। ईश्वरीय सङ्गत र पढाइ कहिले पनि छोड्नु छैन। आजको वरदानमा रुहानी प्रियतमको आकर्षणमा आकर्षित भएर, रुहानी प्रियतमको आकर्षणमा आकर्षित भएर मेहनतबाट मुक्त हुने, मेहनतबाट मुक्त हुने रुहानी प्रियतमा भव, रुहानी प्रियतमा भव। विस्तारमा छ। प्रियतम आफ्ना हराएका प्रियतमाहरूलाई देखेर खुसी हुनुहुन्छ। शिव बाबा प्रेमी, हामी सबै प्रेमिका। शिव बाबा हामी सबै आत्माहरूलाई देखेर खुसी हुनुहुन्छ। रुहानी आकर्षणद्वारा आकर्षित भएर आफ्नो सच्चा प्रियतमलाई जान्यौ, पायौ, यथार्थ ठेगानामा पुग्यौ। जब यस्ता प्रिय आत्माहरू यस प्रेमको रेखाभित्र पुग्दछन् तब अनेक प्रकारका मेहनतबाट छुट्दछन्, किनकि यहाँ ज्ञान सागरका स्नेहका लहरहरू, शक्तिका लहरहरू आदिले सदाको लागि ताजा बनाइदिन्छ। यो मनोरञ्जनको विशेष स्थान, मिल्ने स्थान तिमी प्रियतमाहरूको लागि प्रियतमले बनाउनु भएको छ। प्रेमी प्रेमिका आपसमा गएर भेट हुने ठाउँ अलग्गै बनाउँछन् नि। त हामी भगवानसँग भेट हुने ठाउँ कुन हो त? यही भगवानको घर हो, हैन? हामीले आफूले आफैलाई ताजा बनाउने, हामी आफ्नो मनलाई आफै खुसी बनाउने, मनोरञ्जन गर्ने स्थान, प्रेमीसँग भेट्ने स्थान, हैन, ज्ञान चिन्तन गर्ने स्थान, भगवानसँग मिल्ने स्थान बाबाले बनाउनु भएको छ, जसलाई हामी बाबाको घर भन्छौँ। त यहाँ हरेक दिन आऊ, आफ्नो प्रेमीसँग भेट, आफूमा शक्ति भर, उसँग कुराकानी गर, हैन। तिमी धेरै लामो समय बिछोडियौ, अब यहाँ शक्तिको लहर, स्नेहको लहर यहीँ मिल्छ, तर ईश्वरीय सङ्गत कहिले नछोड। बुझ्नुभयो? दिनभरि घरमा कर्म व्यवहार गर्दा मन विचलित भयो, बाबुको घर आयो, हैन, बाबुको कमरामा बस्यो, एकछिन बाबुसँग कुराकानी गर्यो, मन सन्तुलित हुन्छ कि हुँदैन? भइहाल्छ। त्यसैले बाबुले बच्चाहरूलाई विशेष ध्यान राखेर यो आफ्नो छुट्टै स्थान बनाउनु भएको छ। यसको मूल्यलाई बुझ, आऊ भन्नुहुन्छ बाबा। स्लोगन, एकान्तवासी बन्नुको साथसाथै, एकान्तवासी बन्नुको साथसाथै एक नामी र इकोनोमीवाला बन, एक नामी र इकोनोमीवाला बन। मुख्य सारमा थियो मिठे बच्चे, यो पुरुषोत्तम युग नै गीता एपिसोड हो। यसमा नै तिमीले पुरुषार्थ गरेर उत्तम पुरुष अर्थात् देवता बन्नु छ। जो देवात्मा हो उसलाई फेरि देवता बन्नु छ।